मिरिकमा हामीले एउटा बैठक बस्यौँ। त सबैलाई थाहा छ, मेरो नाम मनोज बोगटी हो अनि म एसएससी र ज्ञानको ले चाहिँ संयुक्त नियुक्ति गरेको प्रवक्ता पनि हो। यो प्रवक्ता चाहिँ नयाँ बनिँदै गरेको पार्टीको निम्ति संयोजन बनाउनको निम्ति चाहिँ नियुक्ति गरिएको हो भने तपाईँलाई सबैलाई थाहा छ। मिरिकमा यो नयाँ पार्टी हामीले जुन चाहिँ बनाउनेवाला छौँ, यसको लागि साथीहरूले हामीले जस्तै सोचेर यो आजको जुन चाहिँ समय छ, यो समयमा यत्तिकै बस्यौँ भने चाहिँ भोलिको दिनले चाहिँ हामीलाई धिक्कार छ भन्ने बोध गर्ने जम्मै मिरिकका साथीभाइहरू, मिरिक निकै ठुलो क्षेत्र छ, ठुलो क्षेत्रका ठाउँ ठाउँका प्रतिनिधिहरूलाई हामीले आज यहाँ राखेर एउटा बैठक गऱ्यौँ। बैठकमा सबैको त्यही सहमति बन्यो। अब यो सङ्कटको समयमा हामी यसरी चुपचापसँगले मिरिकमै बसेर, घरमै बसेर चाहिँ केही नहुने रहेछ, अघि बढ्नुपर्ने रहेछ भन्ने किसिमको सहमति बनेको छ। र सहमति छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति अघि बढ्नको निम्ति युवाहरूको सहमति हो। यो सहमति अहिलेसम्म जुन राजनैतिक गतिविधि छ, त्यो गतिविधिले उत्पन्न गरेका निराशाहरूको विमतिमा पनि यो सहमति हो। यो सहमति अब आउने भविष्य निर्माणको सहमति पनि हो। सबै साथीहरूले त्यो सहमति जनाइसकेपछि यसलाई अब ढाँचागत रूपमा, पार्टीको ढाँचागत रूपमा कसरी अगाडि बढ्नुपर्छ भन्ने सम्बन्धमा धेरै लामो चर्चा परिचर्चा भयो। यो प्रक्रिया हो, यो प्रक्रिया अघि बढ्दै जान्छ। यसलाई निरन्तरता दिनको निम्ति हामीले साथीभाइहरूलाई एउटा जिम्मेवारी पनि दिएका छौँ र त्यही अनुसार अघि बढ्दै जाने किसिमको सहमति बनेको छ।
यतिका लामो यो जुन चाहिँ सभा भयो, यसमा विशेष गरेर गोर्खाल्यान्डकै पक्षमा मात्रै कुरा भयो कि या त अन्य कुनै प्रकारले अघि बढ्ने होइन विविध विषयहरूमा के कस्तो छलफल भयो त?
हामीले त सुरुमै पार्टी गठन गर्छौँ भनेर घोषणा गरेको दिनै हामीले भनेका छौँ, हाम्रो मुद्दा भनेको केवल एउटा मुद्दा हो, छुट्टै राज्य गोर्खाल्यान्ड। आजको परिस्थितिमा बङ्गालमा पनि दिनेको सरकार, राज्यमा पनि दिनेको सरकार बनिरहेको स्थितिमा यो एकदम सुइटेबल समय रहेको बेलामा पनि माग्ने दलहरू चाहिँ कोही पनि अघि निस्किएको हामीले देखेनौँ। मुद्दाको दाबी गर्ने कुनै पनि नेता अघि बढिरहेको हामीले देखेनौँ। हामीले बरु उल्टा के देख्यौँ भने फेरि पनि योभन्दा विगतमा भएका दुई दुईवटा सम्झौता जस्तै सुभाष घिसिङले गरेको दागो पापोको सम्झौता, विमल गुरुङले गरेको जिटिएको सम्झौता जस्तै फेरि अहिलेको जुन पोलिटिकल समीकरण छ, यो समीकरणले पनि सम्झौतातिर नै लगिरहेको हो कि भन्ने किसिमको सन्देह गरेर अब यस्तो हो भने चाहिँ यसले चाहिँ हाम्रो पहाडको अस्तित्व रहँदैन, गोर्खाको अस्तित्व रहँदैन, जातिको अस्तित्व रहँदैन, भूमिको अस्तित्व रहँदैन, हामी उनीहरूको कुनै अस्तित्व नै रहँदैन। यो अस्तित्वको सुरक्षाको निम्ति, जातिको सुरक्षाको निम्ति, भूमिको सुरक्षाको निम्ति, मुद्दाको सुरक्षाको निम्ति, आफ्नोपनको सुरक्षाको निम्ति चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने किसिमले सहमति नै बनाएर केवल एउटै मात्रै मुद्दा छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामीले सहमति बनाएका हौँ।
अच्छा, यो जुन चाहिँ अलग राज्य गोर्खाल्यान्डको मुद्दा छ तपाईँहरूको, यसलाई अब प्रभावकारी ढङ्गमा बढाउने कसरी हो? सडकबाट जानुहुन्छ कि तपाईँहरू एउटा लिखित रूपमा जानुहुन्छ कि कस्तो बौद्धिक के छ यसको संरचना कसरी तयार पार्नु भएको छ?
हामी सडकबाट त गइसक्यौँ। दागो पापो कालमा पनि त्योभन्दा अघि सडकबाट सङ्घर्ष गरेर छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति मुभमेन्ट गरिएको सबैलाई थाहा छ। त्यसको परिणति दागो पापोमा आएर टुङ्ग्यो। यसको मतलब के हो भने त्यो प्राप्ति एकातिर छ दागो पापो, तर सरकार समक्ष पहाडको एसपिरेसन्स के हो, तराईको एसपिरेसन्स के हो, डुवर्सको एसपिरेसन्स के हो भन्ने कुरा चाहिँ थाहा भयो है। त्यसपछि फेरि हामीले सङ्घर्ष गऱ्यौँ, फेरि आन्दोलन भयो। यो आन्दोलन पनि हामीले सरकारलाई बुझाइसक्यौँ। अब बुझाउनु पर्ने काहीँ कसैलाई छैन, होइन। आन्दोलन भनेको त्यो एउटा आकर्षण दिने निकायलाई गर्ने एउटा आकर्षण थियो। त्यो आकर्षणको समय अब सिद्धियो, किनभने सिद्धिसकेको कारणले गर्दाखेरि नै अहिले धेरै वर्षदेखि 2019देखि पहाड तराई डुवर्सका गोर्खाहरूले बीजेपीलाई भारीभन्दा पनि भारी मत दिएर छुट्टै राज्य गोर्खाल्यान्डको म्यान्डेट दिइसकेको छ। उहाँहरूले पनि कबुल गरिसकेको छ। तपाईँ कुनै पनि बीजेपीको एकजना उम्मेदवारलाई टिपेर हेर्नुहोस्, चाहे हिजो अस्ति के अरे चुनावमा जितेका विधायकहरू भनौँ या सांसद राजु विष्ट भनौँ, योभन्दा अघिका दुईजना सांसद भनौँ, सबै सांसदहरूको केन्द्रीय मूल मुद्दा भनेको नै छुट्टै राज्य गोर्खाल्यान्ड थियो। उहाँहरू मार्फत सदनमा पनि कुरा पुगिसकेको छ, प्रधानमन्त्रीसम्म पनि कुरा पुगिसकेको छ, किनभने प्रधानमन्त्री आफैले पनि गोर्खाको सपना मेरे सपना भनेर भनिसक्नु भएको हो है, कबुल गरिसक्नु भएको। अब हामीले सङ्घर्ष गरिरहनु पर्ने स्थिति चाहिँ छैन।
अच्छा, यसो भन्दा भन्दै तपाईँको यो यसो भन्दै भन्दै अब यहाँ यो पनि कुरा आइरहेछ नि त, प्रशिक्षण दिनुपर्छ, हामी एकदमै सक्षम छैनौँ होइन, यो ट्रेनिङ गर्नुपर्ने यो बयानहरू पनि आइरहेछ। यसलाई यो परिस्थितिमा कसरी हेरिराख्नु भएको छ तपाईँले?
मलाई लाग्छ साथीहरूको मुख यस्तो हुन्छ नि, कोही बेला चाहिँ साथीहरूको टङ स्लिप हुन्छ कि, अहिले चाहिँ अब टङ स्लिप पो भयो कि साथीको भन्ने खालको लाग्दैछ कि। अब किनभने उहाँहरू जसले पनि भन्दै हुनुहुन्छ, उहाँहरू त छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दाले जन्माएका नेताहरू हुन्, उहाँहरूको रगतमा छुट्टै राज्य गोर्खाल्यान्ड दौडिन्छ। अहिले उहाँहरू एउटा पार्टीमा गएर हुनसक्छ अलिअलि अब त्यो ठुलो अर्गनाइजेसन हो, दबाब होला के होला, त्यसकारण टङ स्लिप भएको हो कि भन्ने हिसाबले बुझ्छौँ हामी। मलाई लाग्दैन उहाँहरू छुट्टै राज्य गोर्खाल्यान्डलाई चाहिँ फेरि अर्को सम्झौतातिर जाने किसिमको काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, कुरा चाहिँ गम्भीर के छ भने गल्तीको माफ हुन्छ, गद्दारीको माफ हुँदैन। यो कुरा चाहिँ उहाँहरूलाई जतिको जानकारी अरू कसलाई होला र? किन जसले पनि गद्दारी गरेको छ उहाँहरूलाई जनताले माफ दिएको छैन भन्ने कुराहरू उहाँहरूलाई बकाइदासँगले राम्रो गरी थाहा छ। यस कारणले हामीले विश्वास गर्छौँ, अझ पनि विश्वास गरौँ न, होला बोल्दै गर्दा फुत्तै अब टङ स्लिप भयो होला होइन, तर उहाँहरूलाई पनि छ ट्रेनिङ पिरियड त सकियो। हामीले दागोपापामा ट्रेनिङ गऱ्यौँ, जिटिएमा ट्रेनिङ गऱ्यौँ, अब केमा ट्रेनिङ गर्नुपर्छ? अर्को कुरा के हो भने छुट्टै राज्य जुन चाहिँ छ यो ट्रेनिङ गर्नुपर्ने व्यवस्था होइन भन्ने पनि उहाँहरूलाई थाहा छ। यसमा ट्रेनिङ गरिरहनु पर्ने आवश्यक छैन, यसमा ब्युरोक्रेसीले चलाउँछ, खालि चाहिने भनेको नेतामा एउटा प्रतिबद्धता हो। मैले त के सम्झिँदैछु भने ओहो त्यसो त होइन, छुट्टै राज्य गोर्खाल्यान्ड भयो भने त सबभन्दा पहिलो मुख्यमन्त्री को होला भनेर पो कल्पना गर्छु म त। यसो हेर्छु वरिपरि होइन, सांसद राजु विष्टलाई मुख्यमन्त्रीको पोस्टमा देख्छु, उहाँ जतिको एबल त म कोही पनि देख्दिनँ होइन। अनि मुख्यमन्त्री हुन सक्ने मान्छेले जसले चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति नै भनेर पहाडका मत मागेर लगे, उहाँले फेरि ट्रेनिङ गर्ने व्यवस्था ल्याउनुहुन्छ होला र उहाँहरूले धोका दिनुहुन्न होला, गद्दारी गर्नुहुन्न होला भन्ने हाम्रो विश्वास छ।
अच्छा, एउटा साधारण जनताकोले हेर्दाखेरि है, अब गोर्खाल्यान्ड गोर्खाल्यान्ड शब्द त धेरैवटा पोलिटिकल पार्टीहरूले प्रयोग गरिरहेका छन्। तपाईँहरू किन चाहिँ छुट्टै हुनुहुन्छ र तपाईँहरूले साधारण जनताको चाहिँ यस पोलिटिकल पार्टीमा भूमिका के कस्तो रहनेछ? अब सडकमै उत्रिनुपर्ने हो कि अनि कसरी जोडिएर के कसरी साधारण जनताले चाहिँ के काम गर्नुपर्नेछ?
तपाईँले भन्नुभयो प्रयोग गरेको भनेर, प्रयोग चाहिँ होइन, त्यो दुरुपयोग चाहिँ हो। अहिलेसम्म जति पनि राजनीतिक दलहरू छ शासन सत्तामा बसे गोर्खाल्यान्डको शब्दलाई दुरुपयोग गरेर भन्छौँ हामी चाहिँ। अहिले हामी चाहिँ प्रयोग गर्नको निम्ति आएका हौँ। साँच्चै यसको भाइबिलिटी छ, छुट्टै राज्य हुने सम्भावना छ, दिने सरकार पनि रेडी छ, राज्यमा पनि दिने छुट्टै राज्य निर्माणको पक्षमा भएको सरकार छ होइन, केन्द्रमा पनि छ भने माग्ने त हुनु पर्यो होला नि होइन। माग्ने नै नभएपछि चाहिँ लु दाजुहरूले त नमागिदिने रहेछ, उहाँहरू त सम्झौतातिर पो जाने रहेछ, उहाँहरू त फेरि अर्को बेस्टभन्दा बेस्ट होइन, उहाँहरू त फेरि अर्को ट्रेनिङ गर्ने व्यवस्थातिरै पो जाने रहेछ। ओहो हामीलाई त त्यस्तो व्यवस्था चाहिएको होइन, यत्रो वर्षदेखि मानिसहरूले त्यो व्यवस्थाको निम्ति त मत पनि दिएको होइन, समर्थन पनि दिएको होइन होइन। त्यस कारणले अहिले जनताको रोल भूमिका भनेको के हो भने एकबद्धता। अब सम्झौतावादी व्यवस्थाको निम्ति जिटिए जस्तै अर्को व्यवस्थाको निम्ति जनताले साथ दिने, समर्थन दिने कि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति साथ दिने भन्ने भूमिकामा जो जनता हुनुहुन्छ उहाँहरू परिचेती ख्याक खाइ ख्याक भइसक्नु भएको उहाँलाई थाहा छ। अब फेरि यस्तो व्यवस्थाले हो भने कति चाहिँ पीडा भोग्नुपर्छ भन्ने कुरा। हामीले दुई दुईवटा व्यवस्थाको पीडा भोग्यौँ है, पहाडको जम्मै संसाधनहरू नष्ट भए, हाम्रो इतिहास नै झन्डै झन्डै नष्ट हुने कगारमा छ, हाम्रो टेरिटोरी चुडाउँदै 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 लाने कुटनीतिहरू हुँदैछ, जात जातमा विभाजन गर्ने किसिमको खेलहरू चल्यो होइन। जुन चाहिँ शासन व्यवस्था थियो त्यो व्यवस्थाले प्रचुर मात्रामा बेरोजगारहरूको जन्म गर्यो, रोजगारै दिन नसक्ने किसिमको एउटा व्यवस्थामा बसेर 80देखिको अहिलेसम्म कति बेरोजगारहरूको उत्पादन गर्यो। यो बेरोजगार माइन्डसेटमा जब मानिस बेरोजगार भएर बस्छ, त्यो पीडा, त्यो छटपट, त्यो उन्मुक्तिको चाहना, त्यो जम्मै कस्तो किसिमले दबिएर बसेको छ उहाँहरूलाई के पनि थाहा छैन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो एउटा निर्णायक घडी हो, सबै तालमेल मिलेका अवस्थामा चाहिँ हामी प्रतिबद्ध बनेर अघि बढ्नुपर्छ भन्ने किसिमले चाहिँ यो भइरहेको।
अच्छा, म जुन तपाईँले भनिरहनु भएको छ कि तालमेल मिलेको अवस्था भनेर भनिराख्नु भएको छ, हिजै मात्र मुख्यमन्त्रीको एउटा पहाडलाई लिएर एउटा बयान आएको छ होइन, उहाँको एउटा प्रेस मिट लाइभ भएको छ, त्यो हेर्नुभयो होला, के भन्नुहुन्छ त्यसलाई हेरेर?
अच्छा, यसै
त्यो मैले पनि हेरेँ, गजब लाग्यो, राम्रो लाग्यो। यस्तो सरकारमा आउने बित्तिकै होइन महामहिम मुख्यमन्त्री शुभेन्दु अधिकारीले पहाडको हितमा धेरै प्रशासनिक घोषणाहरू गर्नुभयो। यो एउटा रुटिन वर्क हो, एकजना मुख्यमन्त्रीले भन्नुपर्ने एउटा रुटिन वर्क हो। जहाँ डिजास्टर छ त्यहाँ डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टको तहत होइन कोष छुट्याउनुपर्छ, त्यहाँ राहतहरू उपलब्ध गराउनुपर्छ। जम्मै कुराहरू राम्रो राम्रो गर्नुभयो, खुसी पनि लाग्यो। जुन अवैध शिक्षक नियुक्तिको घोटाला छ होइन, त्यसमा पनि उहाँहरूले अब कारवाही गर्ने दिशातिर सुप्रिम कोर्टमा ममता सरकारले लगाएको स्टे के अरे मुद्दालाई अब फिर्ता गर्ने र यसमा चाहिँ साँच्चै नै यो अवैध हो कि होइन जाँच गर्ने भनेर उहाँहरूले घोषणा गर्नुभयो। बहुत ब्युटिफुल कुरा हो। यो सरकारसँग गर्नुपर्ने अपेक्षा नै यही हो, अनि सरकारले गर्नुपर्ने कामै यही हो। हामी त्यही पश्चिम बङ्गालका नागरिकहरू हौँ होइन, सिलगढीको नागरिक फरक, कलकत्ताको नागरिक फरक, दार्जिलिङको नागरिक फरक भन्ने चिज नै हुँदैन। एकजना मुख्यमन्त्रीले सम्बोधन गर्नुपर्ने कुरा उहाँले सम्बोधन गर्नुभएको हो। त्यसकारण हामीले त्यसमा कुनै पनि विमति छैन। बडो सुन्दर लागेको छ, स्वागत छ, बडो राम्रो छ। तर सवाल चाहिँ कस्तो हो भने त्यहाँ बैठकको सन्दर्भमा शुभेन्दु अधिकारीज्यूले बताउँदै गर्दा त्यहाँ हाम्रा पहाडका नेतृत्वहरू पनि उपस्थिति हामीले त्यहाँ देख्यौँ होइन। गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङ, रोशन गिरी, उहाँहरूलाई पनि हामीले त्यही लहरमा यसो उभिरहेको देख्यौँ। अनि हामी छक्कै के पऱ्यौँ भने हाम्रो जातिको इतिहास जोडिएको, छुट्टै राज्य गोर्खाल्यान्डको टेरिटोरी जोडिएको, हाम्रो इकोनोमी जोडिएको, हाम्रो कल्चर जोडिएको, हाम्रो आन्द्रा जोडिएको, नाल गाडेको, पुर्खाले नाल गाडेको सिलगढी महकुमा जुन चाहिँ छ त्यसलाई जिल्ला बनाउने प्रक्रियामा सरकार लागिरहेको हो कि भन्ने सन्देहबाट सिलगढी महकुमा परिषद बनाएको थियो। सुभाष घिसिङले सिलगढी त्यतिखेर चुडाएको थियो प्रशासनिक हिसाबले, तर भौगोलिक हिसाबले, ऐतिहासिक हिसाबले, सम्बन्धको हिसाबले, सांस्कृतिक हिसाबले, अर्थनैतिक हिसाबले त्यो अहिलेसम्म पनि दार्जिलिङको तराईको डुवर्सको गोर्खाहरूले दाबी गरिरहेको छुट्टै राज्य गोर्खाल्यान्डको एउटा टेरिटोरीको अंश हो। यो चुडाउने सन्दर्भमा एक शब्द पनि किन बोलिएन होला भन्ने प्रश्न चाहिँ हामीलाई त्यो उपस्थितिबाट खट्कियो। अर्को कुरा, गुरुङ र खसलाई चाहिँ ओबिसी लिस्टबाट निकालेको छ। यो हाम्रो जातिभित्र अरू अरू ओबिसी छन्, तर खालि दुईवटा खस र गुरुङलाई चाहिँ अहिले लिस्टबाट बाहिर राख्यो किन? त्यो सन्दर्भमा पनि हामीले अलिकति पनि त्यहाँ हाम्रा प्रतिनिधिहरूले अथवा अहिले त्यहाँ यो प्रतिनिधि मैले शब्द किन चलाउँदैछु भन्दाखेरि चाहिँ यो चाहिँ शुभेन्दु अधिकारीजीले उहाँहरू पनि त्यो सभालाई प्रतिनिधित्व गर्नुभएको भन्ने कारणले हो, तर उहाँहरू चाहिँ अब जनताको म्यान्डेट लिएर पुगेका आधिकारिक प्रतिनिधिहरू चाहिँ होइनन्। उहाँहरूको भनाइका अनुसार मुख्यमन्त्रीको बयानको आधारमा मात्रै म उहाँलाई प्रतिनिधि भन्दैछु। प्रतिनिधि भएर गइसकेपछि यी क्षेत्रमा रहेका ज्वलन्त समस्याका बारेमा प्रश्न उठाउनुपर्छ मुख्यमन्त्रीसँग, त्यो पनि हामीले देखेनौँ। अब मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडको निम्ति 5 डिसिमलको स्किम अघिबाटै के अरे नोटिफिकेसन निकालेर जारी गरेका छन् होइन, क्याबिनेट बैठकमा पारित गरेर अहिले पनि त्यो स्टिल छ। यो सन्दर्भमा पनि एक शब्द पनि हाम्रो प्रतिनिधिहरूले कुरा गरेको देखेनौँ। अब यो कुराहरू त छोडौँ, यो पिपिएस भन्ने जुन चाहिँ छ होइन, यो पिपिएस चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर अहिलेसम्म हामीलाई बुझाइएको छ। तपाईँहरू पहिलो त्रिपक्षीय वार्तालाई टिपेर आजसम्मको मितिसम्म हामीले यो सन्दर्भमा बयानबाजी गरिरहेका नेतृत्वहरूको बयान हामीले कोट्याएर हेऱ्यौँ भने बारम्बार प्रश्न उठेको छ, के हो यो पिपिएस भन्दाखेरि यो पिपिएस भनेको गोर्खाल्यान्ड हो भनेका छन्। अब यो गोर्खाल्यान्ड हो भनेर हामीले पनि मानिरहेका छौँ, छुट्टै राज्य गोर्खाल्यान्ड हो यो पिपिएस भनेर। यसको लागि सधैँ स्टेट बाधा हुन्थ्यो। ममता ब्यानर्जीको सरकार थियो पश्चिम बङ्गालमा, केन्द्रमा सरकार थियो बीजेपीको, अनि बीजेपीले जहिले पनि राज्यले मान्दै मान्दैन हो, बहस गर्नु पनि मान्दैन, बैठकमा बोलाएको नि आउँदैन, हामीलाई त समस्यामा पार्यो भनेर हामीले जहिले पनि गुनासा गरेको हामीले देखिरहेका थियौँ। अब त गुनासा गर्ने बाटै छैन, अब त उहाँहरूकै सरकार छ। अनि यी प्रतिनिधिले यो के अरे पिपिएस जो छुट्टै राज्य गोर्खाल्यान्ड भनेर हामीले बुझेका छौँ, अब यसको निम्ति चाहिँ राज्यले चाहिँ सिफारिस गरिदिनुहोस् है भन्नुपर्ने प्रतिनिधिहरूको भूमिका होइन र त्यहाँ त्यो भूमिका पनि देखेनौँ। अनि मुद्दाको बारेमा त केही भूमिका पनि छैन, त के भनेर त्यहाँ प्रतिनिधित्व गरिरहेको छ पहाड तराई डुवर्सलाई हाम्रा प्रतिनिधिहरूले? हामीलाई त्यहाँ अचम्म लागेको छ। यसको जवाब पक्कै पनि हामीले पाउँछौँ भन्ने लागेको छ, किनभने विमल गुरुङ भनेको छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति जन्मिएको नेता हुन्। सुभाष घिसिङले हामीलाई धोका दियो, अब यो मुद्दा चाहिँ हाम्रो मुटुको मुद्दा भयो, अब यसलाई फत्ते गर्छु भनेर उहाँ निस्किनु भएको। छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दाले जन्माएको नेता सुभाष घिसिङ, उहाँले फेरि गद्दारी गर्नुहुन्छ भन्ने हामीलाई लाग्दैन। अहिले पनि विश्वास गरेर बसेका छौँ। तर यदि भोलिको दिनमा बाइचान्स गद्दारी गर्यो भने जनताले माफ दिने छैन भन्ने कुरा अघि पनि मैले भने। गल्ती माफ हुन्छ, एकपल्टको गल्ती माफ हुन्छ। हो, एकपल्ट गल्ती गर्यो जिटिएमा सम्झौता गरेर विमल गुरुङले, हामीले माफ दियौँ, अब त चेतिए नि त होइन, यो जिटिएले त हाम्रो एसपिरेसन त फुलफिल नगर्ने रहेछ नि त, अब त्यो गल्तीको माफ दियौँ, अब फेरि गल्ती गर्यो भने चाहिँ त्यो गल्ती हुँदैन, त्यो चाहिँ गद्दारी हुन्छ, गद्दारीको चाहिँ माफ हुँदैन। यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा पनि म जोड्न चाहन्छु। विमल गुरुङ दाजुले, उहाँ एकदम रेस्पेक्टेड राजनीतिक फिगर हुनुहुन्छ, सिनियर हुनुहुन्छ, उहाँलाई हामी जहिले पनि सम्मान गर्छौँ। रगतमा छुट्टै राज्य गोर्खाल्यान्ड बोकेर हिँड्ने मानिस, जहिले पनि जातिलाई म गद्दार गर्दिनँ भनेर जुनै भाषणमा पनि होइन, झन्डै झन्डै उहाँ त त्यो गोर्खाल्यान्डको कुरा आउँदा भावुक पनि हुनुहुन्छ, आँसु पनि घरिघरि निकालेको जस्तो म त देख्छु है, त्यति प्रतिबद्ध लाग्छ मलाई विमल गुरुङ होइन। अब उहाँले चाहिँ हिजो अस्ति भन्नुभयो हामीले त सम्झौता गरिसक्यौँ अथवा लिखित रूपमा बुझाइसक्यौँ, अरू मलाई मात्रै किन सोध्ने, अरू घटक दललाई पनि सोध भनेर उहाँले भन्नुभयो। फेरि सिलगढी कालिम्पोङमा पुगेर के हो त त्यो तपाईँले सम्झौता गर्नुभएको कुरा भन्दाखेरि चाहिँ घरि त्यो छैटौँ अनुसूची हो भन्ने पार पनि कुरा गर्नुहुन्छ होइन। अनि सबैभन्दा बेसी चाहिँ बिटिआर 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 भन्नुहुन्छ। अब यो बिटिआर के हो त होइन? बिटिआर भनेर मात्रै पुग्यो त हामीलाई? पुगेन नि। बिटिआर त हामीले त अहिले पनि गोर्खाल्यान्ड नै भनेर बुझ्यो होइन, दाजुको पनि टङ स्लिप भएको होला, गोर्खाल्यान्ड भन्नु खोजेको तर बिटिआर भनी पठाएको हो कि भन्ने पनि लाग्छ हामीलाई घरिघरि। तर यो बिटिआर भनेको चाहिँ एउटा व्यवस्था छ बोडोल्यान्डमा। भर्खरै हाम्रो टिम जसलाई चाहिँ के अरे सेपरेट स्टेट कोअर्डिनेसन कमिटीको अध्यक्ष सञ्जय थुलुङजीले प्रतिनिधित्व गर्नुभएको थियो, उहाँहरू यो बिटिआर भएको क्षेत्रतिर पुग्नुभयो भर्खरै। त्यहाँनिर ब्रोजेन ब्रह्मा एक्स भोलिन्टियर भन्ने एउटा अर्गनाइजेसन छ, उहाँको भाइस प्रेसिडेन्टसँग बस्नुभयो। वीर हसन मुसारी बिटिएडीका सेक्रेटरीसँग बस्नुभयो। दराउ डेक रेक भन्ने हुनुहुन्छ नार्जारी, वर्किङ प्रेसिडेन्ट यो बोडोल्यान्ड जनजाति सुरक्षा मञ्चको हुनुहुन्छ उहाँ। अमरसिंह ब्रह्म अल बोडो सिनियर सिटिजनको सेक्रेटरी पनि हुनुहुन्छ उहाँ। यो जम्मै एमबाट पनि हुनुहुन्छ, आर्मी चिफ एनएलएफबी अर्गनाइजेसनबाट। यो जम्मै कुरालाई चाहिँ बोडो नेसनल स्टुडेन्ट युनियनले चाहिँ एउटा अर्गनाइजेसन गर्नुभएको थियो, निम्त्याउनु भएको थियो। त्यो निम्त्याउनुभन्दा अघि पहिला उहाँहरू यहाँ पहाड आउनु भएको थियो। पहाडमा हामीले छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गरिसकेपछि उहाँहरूले पनि त्यहाँ छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा उठ्यो, उहाँहरूसँग कोअर्डिनेसन गरौँ भनेर उहाँहरू यहाँ आउनु भएको थियो। त्यसैको सरसल्लाहमा फेरि हामी उहाँ पनि गयौँ। किन जानु पऱ्यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यहाँ बताइदिँदैछ कि बिटिआर होइन, त्यो बिटिआरमै बस्ने मानिसहरूसँग बसेर लु बुझाउन त बिटिआर भनेर हामीले बिटिआर बुझ्यौँ। उहाँहरूले हामीलाई भन्दै हुनुहुन्छ हामीले धोका पायौँ, तपाईँहरू चाहिँ धोका नखानु होला। उहाँहरू कुदी कुदी उडी उडी उहाँबाट उहाँहरूले अब धोका खान्छ होला फेरि गोर्खाहरूले भनेर कुदेर आएर यहाँबाट हामीलाई सम्झाइ बुझाइ उहाँहरू जानुभयो। जानु मात्रै भएन, तपाईँले पत्याउनु हुँदैन, आफै खुद आएर पनि यहाँ हेरेर बुझेर आउनुहोस् भनेपछि हाम्रो प्रतिनिधि गएर बुझेर आयौँ। बिटिआर भनेको अर्को जिटिए हो, यसको संवैधानिक आधार छैन, यसको आत्मा मात्रै छैटौँ अनुसूचीको आत्मा हो। आत्मा र स्ट्रक्चर अलग अलग हो। आत्मा हुनै सक्छ, स्ट्रक्चर चाहिएको हो। त्यो पहाडमा ट्राइबलसँग सम्बन्धित कुनै पनि निकाय तराईमा डुवर्समा लागू गर्नुभन्दा अघि 11वटा जनजातिलाई जातलाई जनजातिको मर्यादा दिनुपर्ने हुन्छ। यदि त्यस्तै हो भने पनि दाजुको कुरा पत्याइदिउँ न एकछिन भनेर पत्याइदिनु लाग्यो पनि, पत्याउनुको लागि पनि त आधार चाहियो नि। हामी जस्ता अब अलिकति पढे लेखेर अलिकति त्यो बारेमा रिसर्च गर्ने मान्छेहरू होइन, किताब सिताब पढ्ने, कहाँ के हुँदैछ भनेर पढ्ने मान्छेले त कोट्याएर त हेर्छ नि त, ओहो दाजुले भन्नु खोजेको कुरा त के हो रहेछ भनेर त हेर्छौँ नि त होइन। त्यसरी हेर्दा हामी त कति प्रतिशत छौँ र? मुस्किलले 30% ट्राइबल होला पहाडमा होइन, अरू जम्मै नन ट्राइबल छन्। हामीलाई ट्राइबल नन ट्राइबल, ट्राइबलको सत्ता नन ट्राइबलको सत्ता होइन, ट्राइबल नन ट्राइबल दुवैले इक्वल किसिमको शासन प्रणालीको व्यवस्था चाहिएको हो हामीलाई। यसै कारणले यो धेरैभन्दा पनि धेरै गम्भीर विषयवस्तु हो। यसरी मुखमा फ्याट्टै आउने बित्तिकै बिटिआर भनेर पुगेन, हामीलाई बताउनु पर्यो सबैभन्दा पहिला। अनि जनजातिको मर्यादा चाहिँ प्याकेजमा हुने कुरा छैन। अहिलेसम्म कुनै पनि यो देशमा अहिलेसम्म देश चलेको छ, विधानपालिका छ, त्यहाँ सङ्घीय प्रणाली छ, कहीँ पनि प्याकेजमा जनजाति दिएको हामीले देखेका छैनौँ। यो मान्छेलाई लट्याउने किसिमको एउटा भाषा हो। आरजिआई भन्ने एउटा निकाय छ, त्यो आरजिआईले मानदण्ड पुरा गर्यो भने जनजाति दिन्छ। आरजिआईले दुई दुईपल्ट खारेज गरेको छ र यो खारेज गरेको रिपोर्ट सांसद राजु विष्टलाई 2019 मा सदनमा जनजातिको बारेमा उहाँले प्रश्न गर्दा त्यसको उत्तरमा पाइसक्नु भएको छ। राजु विष्टले बताउनुपर्छ यो कुरा सबैलाई कि के भइरहेछ जनजातिको मुद्दा भनेर। यस कारणले गर्दाखेरि यो बिटिआर भन्ने चिजको चाहिँ स्वीकारोक्ति छैन। यसलाई चाहिँ हामीले फेरि अर्को एउटा सम्झौता भनेर बुझेका छौँ। यस्तो बेलामा चाहिँ फेरि सम्झौता गर्ने होइन। कस्तो बेला भन्दाखेरि चाहिँ यो बेलामा चाहिँ दिने सरकार छ, छुट्टै राज्यको पक्षमा भएको सरकार छ, यहाँनिर दह्रो किसिमले आर्गुमेन्ट गर्ने किसिमको एउटा के अरे शक्ति चाहिएको छ। हामीले हेऱ्यौँ वरिपरि कुनै पनि शक्ति छैन त। हो, किन अर्को पार्टी फेरि फेरि अर्को पार्टी फेरि अर्को, कुन पार्टी छ र छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई अघि बोकेर हिँडेको? जसले बोकेर हिँडेको थियो भने हामी त्यहाँ हुन्थ्यौँ, अहिले छैन, त्यसकारण अलग छौँ हामी, छैनौँ। त्यस कारणले अलग किसिमको एउटा नयाँ पोलिटिकल पार्टी बनाएर प्रतिबद्ध यी केवल एउटै मात्रै मुद्दालाई अगाडि राखेर चाहिँ अघि बढ्नको निम्ति चाहिँ हामी यहाँ मिटिङ गर्न मिरिक आइपुगेका हौँ।